युवाहरूको बिचमा म्यासिभ पपुलर रवि लामिछाने र बालेन शाह बिचको यो सहकार्यलाई प्रथम दृष्टिमा लोकतान्त्रिक घटकहरूको बिचमा खास गरी मुलुकको एउटा परिवर्तनको लागि हामी अगाडि बढ्छौँ, मध्यम आय स्तरको देश बनाउँछौँ, देश जनता विकास समृद्धिको पक्षमा हामी केही गर्छौँ भनेर लागेको युवाहरूको बिचको यो एकतालाई म स्वागत गर्छु। बालेनजीको लागि सबभन्दा उपयुक्त भनेको झापा नै हुन्छ, केपी ओलीकै क्षेत्र हुन्छ, किनभने भूपू प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीले जितेर आउनुपर्ने हुन्छ, त्यसको मजा नै छुट्टै छ। बालेन शाहको लडाइँ हर हमेसा केपी शर्मा ओलीज्यूसँग भयो, त्यसकारण ती टक्राएर जितको नतिजा निकालेर आउनुपर्छ भन्नेहरू उनका शुभेच्छुक कतिपय छन्। अब बालेनको त मान्छेहरूले काहीँ पनि उनी हार्दैनन्, नेपालमा जहाँ उठे पनि जित्छन् भनेर उनीहरूको मान्छेहरूले त भनिहाल्छन् नि। रवि महाचतुर खेलाडी हुन्, संसदीय खेलाडी हुन्, प्रचण्ड र केपी ओली पछिको खलिफा हुन्। उनले उदारोमा प्रधानमन्त्री पद दिए। प्रधानमन्त्रीको पद भनेको चोर बजारको सेकेन्ड ह्यान्ड गाडी होइन जो किनबेच होस्। अब हात हाती आफै प्रधानमन्त्री हुनु थियो भने किन दिन्थे? बालेन शाह जसले विगतमा रवि लामिछानेसँग हात पनि मिलाउँदैन थिए, एफयुवाला फुवाला शब्द पनि लेखेका थिए होइन रासोपाको नाममा। अहिले तिनै बालेन शाह चमत्कार भएर रवि लामिछानेसँग ट्याक्क हेर्नु त गला मिलाएको, केपी खनाल पनि खुसी, कुमार बेन पनि खुसी, डिपी अर्याल पनि खुसी रे, सबै खुसी खुसी मिठाई बाँडिरहेछन्।
तरङ्ग फैलिएको थियो नि।
अहिले पनि रवि लामिछानेभन्दा बढी कुलमानलाई कसैले माया गर्छ भने त्यो बालेन शाहले नै हो। यता बालेन र रवि मिलिसकेपछि जनआन्दोलनका सहयात्री काङ्ग्रेस एमाले किन नमिल्ने, त्यहाँ माओवादी किन नमिसिने भन्ने रहेछ। मलाई अहिले टिकट दिने हो भने म गगन थापालाई मजाले जितेर देखाइदिन्छु, त्यो क्षमता खुबी छ मसँग होइन।
उठ्नुहोस् न तपाईँ, तपाईँले कसलाई पर्खिनु भएको छ?
अब उठ्ने भनेर जुरुकै कुर्सीबाट उठे जस्तो हुँदैन नि त, टिकट लिनु पर्यो होइन।
तपाईँलाई पार्टीले पत्याउनु पनि पर्यो नि पुण्यजी।
अब के पत्याउने कुरा गर्नुहुन्छ यार, भोलि यो देश चलाउन सक्ने मान्छे हो, तपाईँ के पार्टीले पत्याउने नपत्याउने कुरा गर्नुहुन्छ?
तपाईँ एमाले छोड्दै छोड्नुहुन्न त।
जनताले पत्याउँछ नि। मेरो त यो अडान हो, दृढ अडान हो, म आफ्नो अडानमा छु।
तपाईँ एमाले तपाईँलाई पत्याउँदैन, तपाईँ एमाले छोड्नुहुन्न, तपाईँ कहाँबाट उठ्नुहुन्छ ल भन्नुहोस् त?
हेत्तेरिका एमाले कसैको पेवा होइन, तपाईँ हेर्दै गर्नु पुण्य गौतमले कसरी आफ्नो भविष्य सुरक्षित गर्छ भन्ने। देश जनता विकास समृद्धिको पक्षमा लागेको गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेको पुण्य गौतमसँग के को कमी छ? इमान्दारिता छ, देशभक्ति छ। म होला मैले कसैको चाकडी गरिनँ, गुलामी गरिनँ, कतै दलाली गरिनँ, विदेशीहरूको पाउ बोलिनँ, त्यो मेरो अयोग्यता होला। तर देश जनता विकास समृद्धिको निम्ति, माटोको निम्ति, मातृभूमिको निम्ति मैले धेरै गरेको छु, मैले कैयौँ अफरहरूलाई त्यागेको छु।
एमाले काङ्ग्रेस माओवादीको त जनमतै खोसिन्छ भन्छ नि त यसपालि त।
अब त्यो त चुनावमा गएर हेर्नुहोस् न, जनमत खोसिन्छ कि बढ्छ कि के हुन्छ भन्ने कुरो चुनावले साबित गरेर। युवाहरूको बिचमा म्यासिभ पपुलर रवि लामिछाने र बालेन शाह बिचको यो सहकार्यलाई प्रथम दृष्टिमा लोकतान्त्रिक घटकहरूको बिचमा खास गरी मुलुकको एउटा परिवर्तनको लागि हामी अगाडि बढ्छौँ, मध्यम आय स्तरको देश बनाउँछौँ, देश जनता विकास समृद्धिको पक्षमा हामी केही गर्छौँ भनेर लागेको युवाहरूको बिचको यो एकतालाई म स्वागत गर्छु।
तपाईँहरूको नेताहरूले त कोदो र तोरी बिचको मिश्रण जस्तै हो भन्नुभएको छ। एउटा सहकारी ठग र अर्को चाहिँ सिंहदरबार जलाउँछु भन्नेहरूको एकता हो भन्नुभएको छ। तपाईँ फेरि अहिले यता प्रशंसा गर्नतिर लाग्नुहुन्छ।
त्यही त यो लोकतन्त्र हो। लोकतन्त्रमा उहाँहरूले सहकारी ठग, जेलेन्स्कीवादी अथवा लुसिफरवादी भनेर भन्नुहुन्छ होइन। अब उहाँ रवि लामिछाने, बालेन शाहजीहरूले पनि पुराना परम्परागत भ्रष्टहरू यहाँ उहाँ भनेर भन्नुहुन्छ। यो टग अफ वार चल्छ। अब जनतारूपी भगवानको इजलास अदालतमा मुद्दा गएको छ। मुद्दारूपी यो चुनावमा छिनोफानो हुन्छ कि को सही हो को गलत हो?
मान्छेले यहाँ बालेन शाहलाई रविद्वारा ठुलो धोका हुँदैछ पनि भनेका छन् नि, त्यो धोका हुन्छ?
कसरी कसरी
जनताले भनेका छन् नि।
जस्तो कसरी हुन सक्छ?
जस्तै बालेन शाहलाई झापाबाट चुनाव लडाएर भिडाएर त्यहाँबाट हराउने दुस्साहस गर्दैछन् रविले भन्ने आरोप लागेको छ नि।
अब झापाबाट उठाउने कुराको तयारी भएको भन्ने कुरो चाहिँ तपाईँले सही सूचना ल्याउनुभयो, किनभने म जहिले पनि तथ्यमा बोल्छु, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा मैले आवाज बुलन्द गर्छु। गणेश कार्की नामक बालेन निकट भनेर रासोपाभित्रै चिनिएका रासोपाका पुराना केन्द्रीय सदस्यले हिमालयन टिभीमा दिएको इन्टरभ्यूमा बालेनजीको लागि सबभन्दा उपयुक्त भनेको झापा नै हुन्छ, केपी ओलीकै क्षेत्र हुन्छ, किनभने भूपू प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीले जितेर आउनुपर्ने हुन्छ, त्यसको मजा नै छुट्टै छ भनेर उहाँलाई प्रभोग गरिए जस्तो छ। अब यसमा अनेक किसिमका शङ्का आशंका विभिन्न कुराहरू हेरिएको छ। पहिलो कुरो भन्नेहरू उनका शुभेच्छुकले के भन्छन् भने चुनावमा आफू जित्नु मात्रै आनन्द होइन, अरू हेभीवेटलाई हराउनुको छुट्टै आनन्द छ। बालेन शाहको लडाइँ हर हमेसा केपी शर्मा ओलीज्यूसँग भयो, त्यसकारण ती टक्राएर जितको नतिजा निकालेर आउनुपर्छ भन्नेहरू उनका शुभेच्छुक कतिपय छन्। अब अर्का थरी अलि चतुर विश्लेषकहरू उनका शुभचिन्तक के हुन्छन् भने अह त्यस्तो भुल नगर्नु, किनभने बालेन शाहको प्रपर क्षेत्र भनेको काठमाडौँ हो। तराई उनी मधेसी मूलको भए पनि उनलाई पहाडी रोयल शाह जस्तो सम्झिन्छन्, ठकुरी शाह जस्तो। उनी महोत्तरीमा पनि जानु हुँदैन, त्यो पनि अविश्वसनीय क्षेत्र हो उनको लागि। उनले उठ्ने भनेको अहिले काठमाडौँमा जहाँ उनको बसोबास छ 2 नम्बर क्षेत्र।
बालेनले त्यसै महोत्तरीबाट हार्छन् त्यसो भए?
म भन्दैछु तपाईँलाई, बालेनको त मान्छेहरूले काहीँ पनि उनी हार्दैनन्, नेपालमा जहाँ उठे पनि जित्छन् भनेर उनीहरूको मान्छेहरूले त भनिहाल्छन् नि, उनको मान्छेको मात्रै कुरा भएन नि। अब बालेनका केही शुभचिन्तकले चाहिँ तपाईँ आफ्नो जहाँ तपाईँको घर छ, यो गैरी गाउँमा छ, त्यहाँ तपाईँ उठ्नुपर्छ, त्यो क्षेत्र भनेको 2 नम्बर क्षेत्र हो भनेर भनिरहेका छन्। कतिले 4 नम्बरमा उठ्नुहोस् भनेका छन्, कतिले गगन थापासँग सिधै टक्कर गरेर जितको नतिजा निकाल्नुपर्छ भनेका छन्। अब होइन, गगन त तपाईँको यो गगनको विषयमा अहिले कुराकानी गरौँला।
गगन थापालाई रोल्पामा पुर्याइदिइसके काङ्ग्रेसले भने,
महाधिवेशनबाट आफू नेता नआए उनी चुनावै नउठ्ने भनेर कागती निचोरिए जस्तो अनुहार लगाएर हिँडेका छन् नि, उनको त के कुरा गर्नु, आफै त महादेव उतानो टाङ कसले देला बर, विश्वप्रकाश पन्सियाले गगन पनि पन्सिन खोजिरहेका छन्। अब यहाँनिर बालेन शाहकै कुरा टुङ्ग्यौँ। बालेन शाहलाई तपाईँले भने जस्तो अघि क्या मजाको प्रश्न गर्नुभयो के, लोकतन्त्रमा प्रश्न गर्न पाउँछ, पत्रकारहरू सेफ जोनमै हुन्छ। कतै बालेन शाहलाई एकाथरी बालेनका शुभचिन्तक वा विरोधीले के भनिरहेका छन् भने कतै बालेन रवि महाचतुर खेलाडी हुन्, संसदीय खेलाडी उनी, प्रचण्ड र केपी ओली पछिको खलिफा हुन्, उनले उधारोमा प्रधानमन्त्री पद दिए। प्रधानमन्त्रीको पद भनेको चोर बजारको सेकेन्ड ह्यान्ड गाडी होइन जो किनबेच होस्। अब हात हाती आफै प्रधानमन्त्री हुनु थियो भने किन दिन्थे? अब यो कुलमान घिसिङले चुनाव जित्न सक्छन् भनेर उनलाई नगदमा प्रधानमन्त्री संसदीय दलको नेता किस्ताबन्दीमा दिनुपर्ने हुनाले उनलाई ल्याएनन्। बालेन शाहलाई चाहिँ ल्याउँछन्, हार्ने ठाउँमा उठाउँछन्, नभए पनि अन्तर्घात गरेर हराउँछन्। जसरी कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले 2048 सालमा आफ्नै पार्टीको सभापतिलाई हराएका थिए, त्यसपछि संसदीय दलको नेतै छानिँदैन, नरह्यो बाँस नबज्यो बाँसुरी, अनि कसरी हुन्छ? केही कथम जिते भने पनि
अनि बालेन शाह त्यति धेरै कमजोर मान्छे हो र भने के?
सुन्नु न मेरो कुरो, उनका विरोधीहरूले भनेको कुरो भन्छु, केही कथम उनले चुनावै जितिहालेछन् भने पनि संसदीय दलमा रवि लामिछानेका धेरै मान्छे हुनेछन्, अनि रविले त्यहाँ नाटक गर्छन्, ओहो ल बालेनजीलाई संसदीय दलको नेता बनाऊ, मेरो बोली पुरा गर्छु भन्छन्। तर उनले अलरेडी ट्युसन पढाएर राखेका उनका सांसदहरूले कहाँ हुन्छ, हामी बहुमतले तपाईँलाई संसदीय दलको नेता छान्छौँ भन्छन्, अनि हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस हुन्छ, बालेन हेरेको हेरै हुन्छन्, सके चुनावै हार्छन्, नभए पनि संसदीय दलको नेता हुन दिँदैनन्। संसदीय दलको नेता नहुने बित्तिकै प्रधानमन्त्री हुँदैन, बालेनलाई धोका मात्रै मिल्छ, अन्तिममा यिनीहरू भयानक हो त्यो भन्छन्।
सात बुँदे सहमति त्यसै भएको हो पुण्यजी, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
ए बाबा त्यो भन्छन् विरोधीले भने के, यो मेरो भनाइ होइन। तर यहाँ 7 बुँदेको लेटर एन्ड स्पिरिटको कुरा छ।
लिखित सम्झौता भएको छ यहाँ, उधारोमा हो र भने।
7 यस त्यसलाई अन गरेको छ रासोपाको केन्द्रीय कमिटीले, त्यसलाई स्वामित्व लिएको छ। उसले भनेको छ कि रवि लामिछाने र बालेन शाहको बिचमा 48 घन्टाभित्र जुन पापड बेलिएको छ त्यसको परिणामस्वरूप 7 बुँदा आएको छ। त्यसअनुसार रासोपाको घन्टी, चुनाव चिन्ह, झन्डा, रासोपा पार्टी सबै स्वीकार गर्ने, बालेन शाह त्यसको roll number 2 second in command हुने र पछि अरूलाई पनि मिलाउने आदि इत्यादि भनिएको छ। र सिधा रूपमा रासोपाको सभापति रवि लामिछाने कायम रहने र आलो पालो यो 5 वर्षको लागि ढुक्कै छ बालेन शाहलाई प्रधानमन्त्री दिने, जेनजीको पनि माग त्यही छ। र त्यसपछि चाहिँ रवि लामिछाने हुने अर्को चुनावमा मुद्दा सुद्धा मिलिसकेपछि भन्ने कुरा आएको छ। तर अब कतिले विरोधी आलोचकले त नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले, यो के हो पनि भनिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ यसपटक रवि लामिछाने पुरा उत्साहका साथ। अनि अर्को एउटा रविको लागि अलिकति नमिठो सूचना, उच्च अदालत पाटनमा रवि लामिछानेको सहकारी ठगी सम्बन्धी फाइल खोलेछ, फेरि केस खोलेछ। अब यहाँ कतिले के भनेका छन् भने रवि लामिछाने फेरि सहकारी केसमा जान्छन्, पार्टी त बालेनको हातमा आयो, उनी नै सभापति हुने हो, सेकेन्ड भइसकेपछि त उनी नै सभापति हुन्छन् भनेर पनि भनेका छन्। तर बालेन शाह र रवि लामिछाने बिचमा म उनका विरोधीहरूले विदेशीहरूले सुपर ग्लु लगाएर एकता गराइदिएको, सिफरवादी जेलेन्स्कीवादीहरूको एकता भयो भन्दिनँ। ठिक छ, बालेन शाह र रवि लामिछानेले वैकल्पिक तेस्रो धारको लिडरसिप लिने गरी कमान्ड गरे, तर यसमा हर्क साम्पाङलाई मिलाउनुपर्छ। अब यो झापावाला सिटमा चाहिँ बालेन शाहलाई अलिकति चुनौती किन हुनसक्छ भन्छन् भने त्यहाँ हर्क साम्पाङले आफ्नो आधार इलाकामा म शेर हुँ, को सभा शेर बन्न आयो अनि केपी ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा हान्ने, म यो हुनै दिन्न भनेर हर्क साम्पाङले प्रतिष्ठाको इगोको विषय बनाएर बालेनलाई हराउन सबै शस्त्र अस्त्र प्रयोग गर्छन् भनेर पनि कतिपयले भनिरहेका छन्। किनभने केपी ओलीसँग भन्दा ज्यादा उनको इगो अहिले टसल अहिले कसैसँग छ भने रवि लामिछाने बालेन र कुलमानसँगै छ। त्यसकारण अब कुलमान त जाँदैनन्, त्यो कुरोको पनि एङ्गल जोडकोड ल्याइरहेछन्। अब घन्टी घरमा अहिले दिनौँ भिड जम्मा भइरहेको तपाईँले देखिरहनु भएको छ, घन्टीघर गुल्जार भएको छ। अब एउटा चमत्कारिक कुरो नै भन्नुपर्छ कि बालेन शाह जसले विगतमा रवि लामिछानेसँग हात पनि मिलाउँदैन थिए, एफयुवाला फुवाला शब्द पनि लेखेका थिए होइन रासोपाको नाममा, अहिले तिनै बालेन शाह चमत्कार भएर रवि लामिछानेसँग ट्याक्क हेर्नु त गला मिलाएको, केपी खनाल पनि खुसी, कुमार बेन पनि खुसी, डिपी अर्याल पनि खुसी रे, सबै खुसी खुसी मिठाई बाँडिरहेछन्।
तरङ्ग फैलिएको थियो नि। तर बालेन शाह एउटा व्यक्तिसँग रासपा पार्टी मिल्दाखेरि बालेन शाहका मान्छेहरू, समूहका मान्छेहरू 40 जनालाई समानुपातिक उम्मेदवार उठाउने भन्ने सम्झौता भएछ क्या। यसो हेर्दाखेरि चाहिँ रासपा झुकेको मात्र होइन, रासपा भाँचिएको हो भन्ने देखिँदैन यहाँबाट, कि के देखिन्छ?
त्यसरी हेर्नु भएन, बालेन शाह व्यक्ति तपाईँले देखे पनि उनी आफैमा एउटा संस्था पनि हुन्। काठमाडौँ महानगरपालिकाको उनी मेयर हुन्। It is not only metropolitan city, it is the capital city. देशको लगभग अर्को प्यारल स्टेटको अभ्यास गर्ने स्थानीय सत्ताका प्रमुख हुन् र उनी आफैमा संस्था हुन् र उनका होला। अब यहाँ आशिकाको कुरा आइरहेछन्, अब शङ्का गर्नेहरूले आशिकाको जर्मन पति छ, जसरी सुमनाको विदेशी पति हुँदाहुँदै उनको नागरिकता चेक नगरिकन मन्त्री बनाइयो, यिनी पनि विदेशी पति भएकी मान्छे हुन्, यिनलाई कसरी प्रत्यक्ष वा समानुपातिकमा ल्याउन सकिन्छ आशिका?
तर लोकप्रिय छिन् नि त उनी,
सुन्नु न मेरो कुरा, कानुनले दिँदैन भन्ने आलोचकहरू छन्। अब यहाँनिर एउटा कुरा चाहिँ के तपाईँले ख्याल गर्नुपर्छ भने बालेन शाह र रवि लामिछाने जुट्दाखेरि यसबाट सबभन्दा ठुलो फाइदा चाहिँ रविलाई नै हुन्छ, किनभने बालेन शाह वरिपरि रहेको लाखौँ मत उनको बाक्सामा आउँछ, सिधै समानुपातिकमा आयो र बालेनलाई मन पर्ने चाहनेवालाको पनि आयो।
पार्टीमा सिधै आउँछ।
अब बालेनको अरू पार्टी भएन नि त। फेरि अब यो उसले पुकार बमहरूले भन्थे नि पहिला, नमिल्ने हो भने अब अर्को सरकार बनेर सिधै जेलमा जानुपर्ने हुन्छ, त्यसकारण अस्तित्व रक्षाको लागि पनि मिल्नु भन्थे नि उनले, होइन। अब यहाँ सबभन्दा घर्नघाटको त सुमना श्रेष्ठ भइन्, चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो उनको अनुमान रहेछ। मुकुल र उनको अनुमान के रहेछ भने यो बालेन र रवि कहिल्यै नमिल्ने दुईटा शेर हुन्, एउटै दाँतमा दुईटा खुकुरी हुँदैन, एउटै म्यानमा दुईटा तरबार हुँदैन, एउटै जङ्गलमा दुईटा बाघ शेर हुँदैन। त्यसकारण म अब बालेनतिरै बसेर आफ्नो भविष्यलाई सेभ गर्छु भने कि स्वाट्टै गएर बालेन रविसँग मिलेपछि यिनी त हेरेको हेरै भइन्। विगतमा सुशीला आमैले पनि मन्त्री पत्याइनन् भनेपछि हरि बिजोग भयो, कन्त बिजोग भयो भने जस्तो भएको छ।
त्यहाँ पर्नु पर्यो है स्थिति।
हो त्यो अवस्था मुकुलको। फेरि अर्को कुरा के छ भने मुकुलले बालेनलाई ल्याउनै पर्छ ल्याउनै पर्छ भनेर देउसी भैलो खेले। अहिले आखिर बालेन रासोपामा आयो भन्ने बित्तिकै मुकुलको स्थान के भनेका छन्, तर मुकुल धेरै टाढा पुगिसके।
मुकुल र सुमना श्रेष्ठको हालत कहाँ पुग्यो ल भन्नुहोस् त?
एउटा कुरा के छ भने नि, मुकुलको हकमा मुकुलले वास्तवमा एउटा भावुकतावादी भनौँ अथवा दम्बी गल्ती गरेका हुन्।
के गल्ती गरे उनले?
मुकुललाई सुन्नुहोस् है, त्यो पार्टी स्थापना हुँदा म तपाईँलाई इन्ट्रेस्टिङ कुरो सुनाउँछु। मेरो त आमाको मामाको छोरा रवि लामिछानेसँग म बसेँ। आज तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु कि रवि लामिछानेले मुकुलको ठाउँमा मलाई ल्याउन खोज्नु भएको थियो, मैले नमानेकै हो त्यतिखेर। म त मुकुलभन्दा धेरै क्वालिटीको मान्छे हो नि, धेरै पढ लेखेको, धेरै क्षमता भएको होइन, जे सुकै भए पनि मुकुल पनि त विगतमा काङ्ग्रेस थिए नि त, पार्टी विवेकशील हुँदै काङ्ग्रेस हुँदै विवेकशीलमा आएको होइन र।
अनि तपाईँ त एमाले नि, कट्टर एमाले तपाईँ मुकुलको स्थानमा अटाउन सक्ने मान्छे हो,
ल मुकुलभन्दा धेरै क्वालिटीको मान्छे हो नि। मलाई त अहिलेको कन्टेम्पोरेरी नेपालको पोलिटिक्समा आएका कुनै पनि पात्रले राजनीतिक डिबेटमा मलाई जित्न सक्दैनन्। गगन थापा समेत मसँग असुरक्षित हुन्छन्। एकचोटि पार्लियामेन्ट पुऱ्याएर हेरौँ न।
असुरक्षित गगन थापा समेत।
यस, मलाई अहिले टिकट दिने हो भने म गगन थापालाई मजाले जितेर देखाइदिन्छु, त्यो क्षमता खुबी छ मसँग होइन।
उठ्नुहोस् न, उठ्नुहोस् न तपाईँले कसलाई पर्खिनु भएको छ?
उठ्ने भनेर जुरुक्कै कुर्सीबाट उठे जस्तो हुँदैन नि त, टिकट लिनु पर्यो होइन।
तपाईँलाई पार्टीले पत्याउनु पनि पऱ्यो नि पुण्यजी।
अब के पत्याउने कुरा गर्नुहुन्छ यार, भोलि यो देश चलाउन सक्ने मान्छे हो, तपाईँ के पार्टीले पत्याउने नपत्याउने कुरा गर्नुहुन्छ?
तपाईँ एमाले छोड्दै छोड्नुहुन्न त,
जनताले पत्याउँछ नि। मेरो त यो अडान हो, दृढ अडान हो, म आफ्नो अडानमा छु।
तपाईँ एमाले तपाईँलाई पत्याउँदैन, तपाईँ एमाले छोड्नुहुन्न, तपाईँ कहाँबाट उठ्नुहुन्छ लगाउनुहोस् त।
या तेरिका एमाले कसैको पेवा होइन। तपाईँ हेर्दै गर्नु पुण्य गौतमले कसरी आफ्नो भविष्य सुरक्षित गर्छ भन्ने। देश जनता विकास समृद्धिको पक्षमा लागेको गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेको पुण्य गौतमसँग के को कमी छ? इमान्दारिता छ, देशभक्ति छ। म होला मैले कसैको चाकडी गरिनँ, गुलामी गरिनँ, कतै दलाली गरिनँ, विदेशीहरूको पाउ बोलिनँ, त्यो मेरो अयोग्यता होला। तर देश जनता विकास समृद्धिको निम्ति, माटोको निम्ति, मातृभूमिको निम्ति मैले धेरै गरेको छु। मैले कैयौँ अफरहरूलाई त्यागेको छु। मैले भनिहालेँ, मेरो व्यक्तिगत सेल्फ सेन्ट्रिक नहौँ। अब अहिले तपाईँको अति
सुन्नुहोस् न, सुमना श्रेष्ठ र मुकुल ढकालकै हालत हुन्छ अरे क्या, पार्टीमा धेरै बाठो भएपछि भन्छन् नि, कि धेरै बाठो हुन खोज्दाखेरि सुमना बहिनी हो कि के हो खासमा? कि रासोपाले सुमना जस्ता क्यापेबल मान्छेहरूलाई चाहिँ अटाउनै सक्दैन अथवा राख्नै सक्दैन, के हो कुरा?
के को त्यो क्यापेबलै होइन नि। तपाईँको जता जता काफल तेरिका शिक्षा मन्त्री हुँदैमा त्यो एकदम क्षमताशील लेजेन्डरी भन्ने कुरा हुँदैन।
क्षमता होइन, त्यसै शिक्षा मन्त्री हुन्छ भनेको।
उनी वास्तवमा एउटा मामुली मान्छे थिइन्। रवि लामिछानेले उनलाई टिपेर, टपक्क टिपेर सांसद बनाए। सांसद मात्रै बनाएनन्, शिक्षा मन्त्री बनाए। उनले गुण त तिरिन् नि, रवि लामिछानेको टाउकोमा हानिन् उनले, अनि हानिन्।
ए गुन्तिरिन भनेको हानिन्, धोका दिइन्
अब अर्को मुकुल ढकाल, उनी महामन्त्रीको लागि योग्य थिएनन्। पार्टीमा शक्तिशाली महामन्त्री भएको कुन्नी के जातिको मुखमा कुविन्डो भने जस्तो उनी उदुमुन्टिए र उनी विभिन्निएर त्यो पार्टीबाट बाहिरिए। अहिले रगतको आँसु बगाउँदैछन्। तपाईँलाई यति कुरो भन्न चाहन्छु कि जो मान्छेले माल पाएर चाल पाउँदैन त्यसले राजनीति पनि गर्न सक्दैन। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। जहाँसम्म रवि लामिछानेको कुरा छ,
भनेपछि क्षमता थिएन भन्ने हो मुकुल ढकालको चाहिँ।
मुकुल ढकाल त्यो पद डिजर्भ गर्दैन थियो। डिजर्भ गर्ने भए त्यहाँ बसेर आफ्नो काम पर्फर्मेन्स गरिहाल्थे नि। अब जहाँसम्म तपाईँलाई अर्को कुरो पनि म भन्छु कि रवि लामिछाने अत्यन्तै महत्त्वाकाङ्क्षी हुनुहुन्छ, बालेन शाह पनि महत्त्वाकाङ्क्षी हुनुहुन्छ। रवि लामिछानेले एकदम करुणावन्त दयावन्त भएर भन्दा पनि केही कानुनी लफडाको कारण बालेन शाहलाई तत्काल प्रधानमन्त्रीको लागि उनले स्वीकार गरेका हुन्। अब तर मलाई जहाँसम्म लाग्छ अहिले पनि रवि लामिछानेभन्दा बढी कुलमानलाई कसैले माया गर्छ भने त्यो बालेन शाहले नै हो। तर एउटा कुरो सम्भव छ, चुनावी तालमेल चाहिँ यिनीहरूले गर्न सक्छन्,
गठबन्धन गर्न सक्छन्
गठबन्धन गर्न सक्छन्। तर यसको एउटा घाटा छ नि भाइ, न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो काङ्ग्रेस एमाले देशैव्यापी चुनावी गठबन्धन गर्न सक्छन् प्रत्यक्षमा, कमसेकम 80% सिटमा गर्ने भन्ने कुरा छ।
कसलाई?
अब तपाईँले एकछिनपछि मलाई सोध्नुहुन्छ यो सम्भव छ भनेर, हो सम्भव छ अरे।
यस्तो पनि हुन्छ भने, यस्तो पनि हुन्छ।
अब यता बालेन र रवि मिलिसकेपछि जनआन्दोलनका सहयात्री काङ्ग्रेस एमाले किन नमिल्ने, त्यहाँ माओवादी किन नमिसिने भन्ने रहेछ। त्यसको चाहिँ कुरा तपाईँलाई सिम्पल गणित बताइदिन्छु। 69 सालको चुनावी नतिजा पल्टाउने, जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ काङ्ग्रेसलाई छोड्ने, जहाँ एमाले जितेको छ एमालेलाई छोड्ने, जहाँ माओवादीले जितेको छ माओवादीलाई छोड्ने, तीन पार्टी प्याचअप गर्दा अथवा माओवादी आएन भने काङ्ग्रेस एमाले। अब सेकेन्ड भएको ठाउँ जस्तो रासोपाको रवि लामिछानेले जितेको ठाउँमा के गर्ने त भन्दा सेकेन्ड को भयो त्यहाँ, काङ्ग्रेस भयो कि एमाले, उसलाई छोड्ने। त्यस्तो खालको गरी नजितेको ठाउँमा सेकेन्ड काङ्ग्रेस एमाले माओवादीले नजितेको ठाउँमा सेकेन्ड पोजिसनमा जो छ त्यसलाई छोड्ने, अनि फर्स्ट जितेको ठाउँमा जसले जितेको छ त्यसलाई छोड्ने भनेर तालमेल मिलाउँदैछन्। अब यसले चाहिँ एक खालको घाटा गर्ने योग्य रवि लामिछानेलाई, किनभने काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक श्याम घिमिरेले त हामी कमजोर छैनौँ, मनग्गे सिट ल्याउँछौँ भनिरहेका छन्। अब निर्वाचन आयोगमा सबै दलले आज बन्द सूची बुझाए होइन, अब आज त सिद्धिको च्याप्टर क्लोज भयो। कमसेकम के होला त कुलमानजी बसेको बसै थिए संयुक्त रूपमा। अब कुलमानका पनि मान्छे समेटेर निर्वाचन आयोगमा जाने कि भन्ने कुरा थियो, त्यो चाहिँ सम्भव भएन।
भनेपछि अब गठबन्धन गरेर एमाले काङ्ग्रेस या एमाले काङ्ग्रेस माओवादी जनतामा गए, फेरि यो भयो भने राजनीतिमा अचम्म मान्नु पर्दैन।
अचम्म।
जनतालाई त धोका भयो नि होइन?
अब सुन्नु, एउटा खतरनाक कुरो के आउँदैछ भने एकजना वरिष्ठ पत्रकारले टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो, उहाँलाई राज्यका मसिना सूचनाहरू छन्। उहाँले के भन्दै, होइन मैले नाम ठ्याक्कै भुलेँ के, मनमा छ बाहिर मुखमा आएन, मोटो जुङ्गा छ उहाँको।
ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस् तपाईँ, क्लियर कट।
उहाँले के भन्दै हुनुहुन्थ्यो भने, सद्दाम हुसेनका जस्ता जुङ्गा छन् उहाँको। उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब यसपटक सत्तारूढ घटकको दाउपेची दलहरूलाई गाउँमा छिर्नै नदिने, हर्क साम्पाङलाई पूर्व काट्नै नदिने र खास गरी रासपावाला यो गठबन्धनलाई नै अगाडि बढाउने, तराई र सिके राउतहरूको गठबन्धनलाई अगाडि बढाउने गरी सत्ताले तयारी गरेको छ भन्ने छ। अब अर्कोतिर तपाईँलाई एउटा कुरा भनिदिन्छु, सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउत चैतमा घर बिदामा जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि नै संसद पुनर्स्थापना गरेर भोलि संसदबाट त्यो सुदन गुरुङले पनि पुनर्स्थापना हुन्छ भनेको छ नि, संविधान संशोधन गरेर न्यायाधीशलाई पनि अथवा प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाउन सक्ने प्रावधानमा संविधान संशोधन गरेर उनलाई ल्याउने भन्ने एउटा खेल पनि चलेको छ। र अर्को कुरो, अब म्यादी प्रहरी भर्ना गरेको छैन, चुनावका पुरा तयारी भएको छैन भन्ने बित्तिकै चुनाव सार्न सरकार चाहन्छ, कमसेकम 2 महिना सार्न गयो भने चाहन्छ।
सरकार चाहन्छ कि चुनाव आफै सर्छ?
अब सराउनु पर्ने हुन्छ विभिन्न कारण। अब 21 कि 22 गते कति गते होली नै छ क्यारे होइन, यो विभिन्न कुरालाई मध्यनजर गरेर चुनाव सार्ने प्रस्ताव लाँदा अदालतले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपतिले चुनाव संसद पुनर्स्थापना गरिदिन सक्छन् भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस् है,
तपाईँले चाहिँ एङ्गल दिनुस् न, यो भए यो यस्तो पनि हुन्छ भने संसद पुनर्स्थापना हुन्छ।
अब म ए भाइ तेरिका
एमाले अडान राखेको कुरा के सर्वोच्च अदालतले सदर गरिदिएला?
ए भाइ, राजनीतिमा गोरु ब्याउँछ, सूर्य पश्चिमबाट उदाउँछ, बेगती खान तयार हुनुहोस्। राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन।
त्यसो भए अन्तिममा छौँ हामी। त्यो ठ्याक्कै यति बेला तत्काल के अरे निवर्तमान गृहमन्त्री रमेश लेखक बयान दिनको लागि उच्चस्तरीय जाँचबुझ आयोगमा गइसक्नुभयो र उहाँले आदेश दिएको होइन, मैले आफ्नो जनतालाई मार्ने आदेश कसरी दिन सक्छु भन्नुभएको छ। अब पालो केपी ओलीको कहिले हो? कहिले पठाउनुहुन्छ तपाईँले आफ्नो पार्टीको अध्यक्षलाई बयान दिनको लागि?
अब र सुन्नुहोस्, अब
कि गोली हान्नुपर्ने हो?
होइन सुन्नुहोस्, अब रमेश लेखकले जे बयान दिन्छन् भन्ठानिएको थियो त्यही दिए। उनले दिने भने मैले हत्या हिंसाको लागि आदेश दिएको छैन, त्यो मेरो आदेशमा भएको होइन, त्यो कसरी चल्यो मलाई थाहा छैन भन्ने नै हो। अब जहाँसम्म केपी शर्मा ओलीज्यूको विषयमा चाहिँ उहाँले हिजै भन्नुभएको छ बालकोटमा आउनु चिया खान, गौरीबहादुर कार्कीजी तपाईँको पुरानो तुस होला। अब या त प्रतिवेदनमा केपी शर्मा ओलीज्यूलाई नै दोषी किटान गर्ने गरी प्रतिवेदन लेख्दैछन् अथवा पेट बोली पनि त्यो आउँदैछ। अनि अर्को कुरो अशोकराज सिग्देलजी जो अहिले सिएनसी हुनुहुन्छ, chief of the army commander in chief हुनुहुन्छ, उहाँले अशोकराज सिग्देलजीले नै केपी शर्मा ओलीज्यूलाई अप्ठ्यारो पर्ने गरी बयान दिएको भन्ने कुरा आएको छ।
सशस्त्र प्रहरीको IG
र यो आधारमा गौरीबहादुर कार्कीले उहाँसँग बयान लिन के गर्ने हो, कसो गर्ने हो, बयान लिन सक्छन् कि सक्दैनन् त्यो हेर्नु छ।
बयान दिन मान्नु भएन भने के गर्छ? जाँचबुझ आयोगले के गर्छ?
म जाँचबुझ आयोगको प्रवक्ता हो र होइन, उहाँले त भन्नुभयो त्यो कुरा।
उहाँले त गोली हान भन्नुभएको छ मलाई सिधै,
अब महेश बस्नेतजीले त लाखौँ लाख कार्यकर्ताले उहाँलाई जोगाउने छन्, हामी जानै दिँदैनौँ भन्नुभएको छ।
तर गोली हान्न त पाइँदैन होला, बयान दिन जान दिँदैन भन्नुभएको छ।
अब उहाँले भनिरहनु भएको छ त सुन्नु भएको छैन। अनि अर्को कुरो, म आयोगको प्रवक्ता होइन, मैले के गर्न सक्छु र, मैले केही भन्न सक्दिनँ। यो प्रश्न तपाईँले राख्ने भनेको या त गौरीबहादुर कार्कीजी यो या प्रहरीको पूर्व एआइजी एवं आयोगका प्रवक्ता विज्ञानराज शर्माजीलाई राख्ने प्रश्न मिसकल गरेर मलाई नराख्नुहोस्।
रवि र बालेनको सहमतिलाई मान्छेले के भनेका छन् भने नि, यो चुनावको सङ्घारमा गरिएको जनतालाई भ्रममा पार्न हामी एकै हौ भन्नलाई मात्रै गरिएको सहमति हो, यिनीहरू त मिलिन नसक्ने पात्र हुन्।
के भनेको छ?
एउटा चाहिँ जनताको माझमा पुरै मिठो बोलेर चाहिँ जनतालाई आफूतिर पार्न सक्ने पात्र रवि लामिछाने, अर्को चाहिँ रुमभित्रबाट कोठाभित्रबाट अलग्गै लिफ्ट प्रयोग गरेर महानगर चलाएका, वडा अध्यक्षले 6 महिनादेखि भेट्नै नपाएका, जनतामाझ आउन नसक्ने व्यक्ति बालेन र रवि, यो फरक केमिस्ट्री भएका व्यक्तिहरू कसरी मिल्न सक्थे? यो लामो दूरीको यात्रा होइन, यो जनतालाई भ्रमित पार्न मात्र चुनावको सङ्घारमा गरिएको स्वार्थको एउटा मिलन हो भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
त्यही त लङ्ग्रेसका घोडा होइनन्, घर भत्काउँदै हिँड्ने, सुकुम्बासी खेद्ने, गरिबको बिजोग बनाउने हुन् भनेर यसरी आरोपित गर्नु एउटा कुरा हो। अर्को थरीले के भनेका छन्, होइन अपरिहार्य आवश्यकता हो, युवा जुटेर जानुपर्छ, फुटेर होइन, अब नयाँ विकल्प लिनुपर्छ भन्नेहरू पनि छन्। फरक फरक न्यारेटिभ्सहरू छ। अब कुन न्यारेटिभ्स जनताको बिचमा जच छ? एउटा न्यारेटिभ्स युवाहरू मिलेर जानुपर्छ, पुरानो पुस्ताले दग्ध बनायो, अब रवि लामिछाने बालेन शाह भविष्यमा सम्भावना भएका मान्छेहरू एक ठाउँमा उभिएर देश जनता विकास समृद्धिमा अगाडि बढ्नुपर्छ, हर्क साम्पाङलाई पनि छुटाउनु हुँदैन, त्यहाँ ल्याउनुपर्छ भन्ने एका थरी छन्। अर्को थरी होइन, यो लुसिफरवादी गठबन्धन नयाँको नाममा देशलाई जेलेन्स्की पथमा लाँदैछन्, देश दग्ध गर्दैछन्, यिनीहरूसँग मिल्नु हुँदैन भन्ने स्कुलिङ छ। अब यो दुईटा मत जनताको बिचमा जान्छ, जुन मत भारी हुन्छ, अर्थात् रवि लामिछाने बालेन शाहलाई मन नपराउने छन् भने उनीहरूले बहुमत गुमाउँछन्, उनीहरू जनताको बिचमा जच्न सक्दैनन्। उनीहरूलाई मन पराउने छ भने उनीहरू बहुमत ल्याउँछन् वा लार्जेस्ट पार्टी हुन्छ। हेर्नु छ अब चुनावले देखाउँछ त्यो त, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कसको औकात के हुन्छ भन्ने कुरो पछि देखिन्छ।
एमाले काङ्ग्रेस माओवादीको त जनमतै खोसिन्छ भन्छ नि त यसपालि त।
अब त्यो त चुनावमा गएर हेर्नुहोस् न, जनमत खोसिन्छ कि बढ्छ कि के हुन्छ भन्ने कुरो चुनावले साबित गरेर।